नमस्कार।
हजुर नमस्कार।
मलाई हजुरको नाम अनि ठेगाना सँगसँगै हजुरलाई चाहिँ के समस्या थियो र के के खाएर ठिक हुनुभयो, यसको बारेमा केही जानकारी गराउनुहोस् न।
हुन्छ हजुर। मेरो नाम खेमकुमारी थापा मगर हो। मेरो घर, मेरो ठेगाना धरान 11 हो।
हजुर हजुर, अनि के समस्या थियो?
अनि मलाई अब मेरो पहिलादेखिकै मेरो यो टाउको दुख्ने, आँखा दुख्ने, अनि कति मैले यो बिपी क्याम्पमा चेकअप गरेर के अरे चेकअप गरेर चस्मा नि लगाएँ, औषधि नि खाएँ, अनि यो आँखामा पनि यस्तो ड्रप भन्ने त्यो झोल औषधि दिएको थियो, हो त्यो पनि लगाएँ।
हजुर
थुप्रो वर्ष त्यस्तरी लगाएँ, खाएँ र नि मलाई निको भएन। अनि फेरि यहाँ मन्जुश्रीमा पनि जँचाएँ, त्यसमा पनि मलाई निको भएन। अनि कति औषधि पनि खाएँ, त्यो निको भएन। अनि फर्स्टमा हामीलाई चाहिँ यहाँ सोम सरहरूले भन्नुभयो, अनि यस्तो यस्तो खानुपर्छ औषधि भनेर सप्लिमेन्ट भन्नुभयो र अनि मैले विश्वास गरिनँ पनि। अनि नखानु पनि भन्नुभयो मलाई नि श्रीमानले नि, नगर्नु, यो काम राम्रो होइन, नगर्नु पनि भन्नुभयो। अनि फेरि मौसमी म्यामहरूलाई, फेरि मौसमी म्याम पस्नुभएछ त्यहाँबाट नि मौसमी म्यामले लु यसमा पस्नुपर्छ, यसरी खानुपर्छ यो सप्लिमेन्ट भनेर भन्नुभयो। अनि फेरि अनि त्यहाँबाट मैले श्रीमानले नगर्नु नगर्नु भन्दा नि मैले लुकेर गरेँ के जोइनिङ गरेँ।
हजुर।
अनि त्यहाँदेखि त्यो सप्लिमेन्ट नि ल्याएँ। अनि त्यहाँदेखि ल्याएर अनि राखिरहेको थिएँ, कसरी खानु कसरी खानु भन्दै अब देख्नुहुन्छ होला कराउनुहुन्छ भनेर डराइरहेको थिएँ। अनि फेरि मौसमी म्यामले भन्नुभयो, दाजु लु तपाईँ एकजना, तपाईँहरू दुईजनामा एकजना चाहिँ गर्नु, यहाँ पस्नु अनि यो सप्लिमेन्ट खानु भन्नुभयो। अनि र नि दिनुभएको थिएन। अनि जबरजस्ती उहाँले ढिपी गर्दा गर्दा चाहिँ अनि लु खानु नि त उसलाई दिनु भन्नुभयो। अनि त्यतिखेर अगाडि नै मैले ल्याएर राखिरहेको थिएँ दराजमा लुकाएर, श्रीमानले देख्नुहुन्छ कि भनेर। अनि त्यहाँदेखि हुन्छ भनेपछि अनि चाहिँ म खानु थालेँ। त्यहाँदेखि खाँदै खाँदै गएपछि अनि
कति महिना खानुभयो?
2 महिना खाएँ होला हौ।
हजुर, 2 महिना।
हजुर, 2 महिना जस्तो।
के के खानुभयो तपाईँले?
मैले सुरुमा डिडक्सी वान अनि त्यो फुड फाइबर खाएँ, अनि शिलाजी, अनि यो विट ग्रास, अनि यो मोरिङ्गा नि खाएँ, अनि यो एन्टिअक्सिडेन्ट खाएँ, अनि यो के अरे आस्परास नि खाएँ,
एन्टिअक्सिडेन्ट।
हजुर।
यो तल्लो पेटको भनेर त्यो पनि खाएँ। तल्लो पेटको नि मेरो समस्या थियो। अनि त्यहाँदेखि
अहिले त चस्मा पनि लाउनु भएको छैन त, ठिक भयो आँखाको?
त्यो यो मेरो आँख सुरुमा मेरो यो टाउको दुख्ने अनि आँखा पोल्ने, भत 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 पोल्थ्यो। अनि त्यहाँदेखि त्यो झोल मलम लाउँदाखेरि यसो सन्चो हुन्थ्यो, एक दुई दिन सन्चो हुन्थ्यो, उयो भइहाल्थ्यो। अनि त्यो चाहिँ ल्याउँदै लगाउँदै त्यो सकिन्छ, अनि फेरि ल्यायो, अनि फेरि लगायो।
कति वर्ष समस्या भयो त्यो चाहिँ?
थुप्रै वर्ष भयो, 6-7 वर्ष, त्यस्तै 10 वर्ष होला।
10 वर्ष, 6-7 वर्ष। ओके ओके।
अनि
2 महिना
पछि यो प्रडक्ट खाएर चाहिँ अहिले राम्रो हुनुहुन्छ?
आफै त्यो लाउनै परेन।
हजुर।
त्यहाँदेखि आफै यो पोल्नु पनि छोड्यो, अनि टाउको दुख्नु पनि छोड्यो। अस्ति ज्वरो आयो, यो उसमा कोरोनाको बेला ज्वरो आयो, ज्वरो आउँदा पनि मेरो टाउको दुखेन।
ओके ओके, अहिले सबै कुरा राम्रो छ, पाठेघर राम्रो छ?
आँखा दुख्ने नि छोड्यो, अनि यो टाउको दुख्ने नि छोड्यो।
हजुर
अझ मलाई टाउको दुखेकै छैन।
हजुर।
अनि त्यहाँदेखि अनि मैले श्रीमानलाई भनेँ, श्रीमान मैले तपाईँले यो नखानु भनेर मलाई कति ढिपी गर्नुभएको थियो, मैले यो नखाएको भएदेखि अहिले मेरो कुन अवस्था हुन्थ्यो होला, त्यसो
श्रीमानको पनि छ।
हजुर।
भन्छु क्या, अझै नि म भन्छु।
ओके ओके, अहिले खुसी हुनुहुन्छ तपाईँ? अब अरूलाई के भन्नुहुन्छ यो ओरियन्सको सप्लिमेन्ट खाएपछि तपाईँलाई राम्रो भएपछि?
खुसी हुन्छु। हजुर, अरूलाई पनि यो सप्लिमेन्ट खानु, आफ्नो पुरानो रोगहरू निको हुन्छ भनेर म अरूलाई पनि खुवाएँ पनि, देउरानीलाई खुवाएँ, देवरलाई क्यान्सरको हल्ला भइसकेको मान्छेलाई उसलाई खुवाएर पनि निको
हजुर।
फिस्टुला थियो अरे यत्रो
भयो। 3 चोटि अपरेसन गरेको देवरको।
त्यो पनि ठिक भयो?
ठिक भयो।
गाँठ लाएर हिँड्नुहुन्थ्यो, त्यो पनि ठिक भयो उहाँको।
ए ओके।
देउरानीले नि अस्ति यसै भनेर बोल्नुभयो होइन, उहाँ मौसम म्यामले नि यसरी नै भिडियो खिच्नुभयो।
हजुर, राम्रो भयो।
उहाँको त सुगर थियो।
ओके, हुन्छ ल, हस्, धन्यवाद। अब अझै पनि टाइम टाइममा खाँदै गर्नुहोस्, यसको कस्मेटिक लाउनुहोस्, राम्री हुनुहोस् अझै है, धेरै राम्री हुनुहोस्। हस्, thank you very much.
हस्।